बुद्धिमान बुख्याँचा। यो मैले एउटा क्यानाडियन कविको कविता पढेपछि मलाई एकदमै म भित्र यो संवेदना रहेछ, यो मैले बोल्न सक्छु होला भन्ने जस्तो लागेपछि लेखेको कविता हो। बुद्धिमान बुख्याँचा। एक दिन म आइपुगेको हुनेछु निकै टाढा, कहिल्यै नफर्किने बाटो हुँदै। यात्राले समेटेका अनगिन्ती अनुभवका पदचापहरू कतै मोड गल्ली र सडकका छेउभित्तामा कुरोको बुटो बनेर उभिएका हुनेछन्, जसले टेक्नेछन् मेरा यात्राका अवशेषहरू, तिनमा म सुटुक्क टाँसिएको हुनेछु। मैले छोडेर आएको हुनेछु अलिकति आवाज, छोडेर आएको हुनेछु अलिकति सन्नाटा। सिरानी मुनिको डायरीको पृष्ठहरूमा कसैले नबुझ्ने मेरो निजी भाषा, जो मेरो ओसिला आँखाहरूले बुझ्न सक्ने निदाइरहेको हुनेछ। एक दिन म आइपुगेको हुनेछु निकै टाढा, कहिल्यै नफर्किने बाटो हुँदै। माइथानको एक्लोपर झैँ धुमधुम्ती उभिएका हुनेछन् मेरा अनुपस्थितिका क्षीण प्रमाणहरू, भुइँफुल बनेर टुसाउनेछन् केही पूरक सम्झनाहरू सायद। सञ्जालको पाखोमा हिउँदका उदास र अल्छी गर्दै बग्रेल्ती झरेका पात जस्ता मेरा तस्बिरहरू कहिल्यै मुस्काउने छैनन्। यद्यपि सधैँ बाँचिरहने त तस्बिर रहेछ, छोडेर आएको आवाज, नमुस्काएको तस्बिर अनि कसैले नबुझ्ने मेरो निजी भाषा लुटेर म जस्तै अर्को कोही बनाउनेछ कसैले। मेरै कदको मेरै जस्तै आँखा, नाक, ओठ प्रविधिको साँचोमा राखेर एउटा प्राविधिक निरन्तर हिर्काइरहेको हुनेछ कम्प्युटरको मदरबोर्डमा खचखच खचखच। आफैलाई धितो राखेर लिएको ऋण जस्तो वाह वाह र तालीहरू, आफैलाई खर्चेर फुर्मासी किनेको शोक र विलासिताहरू, आफैलाई झुक्क्याएर रात रातभर बेचेका निद्राहरू बिस्तारै उक्दाउनेछन् नवयुगमा। निरस बोलीमा हुनेछन् सबै समस्याका हलहरू, कहाँ हराउलान् बोल्नुभन्दा पहिला लाग्ने धक, कहाँ बिलाउलान् आवाजमा लुकेको थकान, कहाँ उद्धृत होलान् मौन भाषाहरू, कहाँ लुक्लान् तन्नेरी लाजहरू। एक दिन म आइपुगेको हुनेछु निकै टाढा, कहिल्यै नफर्किने बाटो हुँदै। तैपनि बुख्याचा बनाएर उभ्याइएको हुनेछ मलाई कृत्रिम बौद्धिकताको नवपरिचय दिएर। राजमार्ग आसपास बिस्तारै भेटिनेछन् मृत कविताहरू, बिस्तारै देखिनेछन् लहरे बिजुलीका खम्बा जस्ता मान्छेहरू जसमा करेन्ट हुनेछ, झड्का हुने छैन। किमार्थ रङहरूको भयावहतालाई इन्द्रेणी मान्न सकिन्न। एक दिन रङहरू सबभन्दा डरलाग्दा देखिनेछन्। नवयुगले संसार नहेरी संसारको कल्पना गर्नेछ। नवयुगले संसार नहेरी संसारको कल्पना गर्नेछ। नवयुगले बाँसुरी नदेखी धुनको कल्पना गर्नेछ। नवयुगले मादल र तबलाका खरी स्पर्श नगरी ठोक्नेछ घिन्ताङ घिन्ताङ त। एक दिन राग र आलापहरू विरह र क्रन्दनका पर्याय सुनिनेछन्। एक दिन म आइपुगेको हुनेछु निकै टाढा, कहिल्यै नफर्किने बाटो हुँदै। यसर्थ मैले बाटैभरि छर्दै छर्दै आउनुपर्नेछ केही धुन, केही राग, केही आवाजहरू। डायरीभरि केरेर आउनुपर्नेछ खिलखिलाउने नवजात कविताका हरफहरू। रङ्गकै खातिर आकाशको शिरमुनि क्षितिजको काखमा नासो छोडेर आउनुपर्नेछ सप्तरङ्गी इन्द्रेणी। प्रेयसीका हत्केलामा राखेर आउनुपर्नेछ बोल्दा लाग्ने धक, नबोल्दा लाग्ने थक थक, अनि शब्दमा अनुदित हुन नसक्ने असाध्यै चुपहरू। नवयुगले नबोल्न बिर्सिनेछ, नवयुगले नबोल्न बिर्सिनेछ। यो पापको नयाँ संस्करण हुनेछ। यसर्थ बाक्लो मौनताले भरेर आउनुपर्नेछ रिक्त चुटाकोठाहरू। एक दिन म आइपुगेको हुनेछु निकै टाढा, कहिल्यै नफर्किने बाटो हुँदै, आफैलाई छोडेर उतै। बुद्धिमान बुख्याँचा।